उमेर समूह जेनजी समूहले यो देशमा परिवर्तन खोजेको छ। यो जेनजी समूहले परिवर्तन राजनीतिक क्षेत्र र प्रशासनिक क्षेत्रमा मात्र होइन, स्वास्थ्य क्षेत्रमा पनि खोजेको छ भन्ने कुरा स्वास्थ्यकर्मी मित्रहरूलाई पनि बुझ्न म हार्दिकताका साथ अब अनुरोध पनि गर्दछु। उहाँहरूको भावना, उहाँहरूको चाहना हिजो जस्तो थियो त्यस्तै स्वास्थ्य सेवा सुविधा पाउने हो भनेदेखि त्यो परिवर्तनको कुनै अर्थ रहन्न। जेनजीको आन्दोलनबाटै स्थापित अहिले हाम्रो स्वास्थ्य मन्त्रीजी पनि हुनुहुन्छ। यो स्वास्थ्य क्षेत्रमा पनि यो आन्दोलनको परिवर्तनको प्रभाव के हो भन्ने कुरा तपाईँले देखाउन जरुरत छ। यो हस्पिटलमा पनि धेरै सुधारहरू भएको अनुभव चाहिँ हामीले गरेका छौँ, तर यहाँ केही समस्याहरू पनि बाँकी छन्। यहाँ उपचार गराउन आउँदाखेरि टिकट काट्नेदेखि अन्य धेरै कुराको झन्झट छ भन्ने कुरा बाहिर आएको छ। कमसेकम बिरामीहरू उपचार गर्न आउँदाखेरि सहज र सरल तरिकाबाट उपचार गराउनु पर्ने व्यवस्था गरिदिनु हुन पनि म हस्पिटल प्रशासनलाई अनुरोध गर्दछु। अर्को सङ्घीय मन्त्रीजी यहाँ हुनुहुन्छ। यो हस्पिटलमा एउटा समस्याको रूपमा साँच्चीकै स्वास्थ्य बिमाले दिएको औषधि गुणस्तरीय हो कि होइन, मन्त्रीज्यूलाई म अवगत गराउन चाहन्छु। मन्त्रीज्यूलाई म फेरि ध्यान आकर्षण गराउन चाहेँ। मैले मन्त्रीज्यूको पुनः एकचोटि यहाँ ध्यान आकर्षण गराउन चाहेँ, स्वास्थ्य बिमाबाट दिएको औषधि गुणस्तरीय हो कि होइन? यहाँ डाक्टर साहबहरूले स्वास्थ्य बिमाबाट दिएको औषधि चाहिँ यो औषधि काम लाग्दैन अरे, यसले काम गर्दैन भनेर बिरामीलाई भन्ने गरेको छ भन्ने गुनासो पनि हामीकोमा आइपुगेको छ। यदि स्वास्थ्य बिमाले दिने औषधि गुणस्तरीय होइन, काम लाग्दैन भने त्यो औषधिलाई तत्काल रोकेर होइन बिरामीले चाहिँ बिमाको औषधि काम नलाग्ने किन्नै पर्ने बाध्यता हो भने यो पनि कुरा के हो? आदरणीय स्वास्थ्य मन्त्रीज्यू, तपाईँ स्वास्थ्य क्षेत्रमा लामो अनुभव भएर डाक्टर क्षेत्रबाट आउनुभएको छ, यो कुरा पनि निकालिदिनुहोस्। आम गरिब जनताको सेवा र सुविधाको लागि राखिएको स्वास्थ्य बिमाको औषधिको गुणस्तरका विषयमा पनि प्रश्न दिनुपर्छ भन्दै यो हस्पिटलको आज 31औं वर्ष लागेको छ। यसबाट धेरै सेवा सुविधाहरू दिएको छ, धेरै बिरामीले राहत पाएको छ। तर यो हस्पिटलको अझ उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। यो हस्पिटललाई गर्नुपर्ने सहयोग र सहयोगमा हामीले कुनै पनि कमी कमजोरी नगरिकन जुनसुकै कुराहरू सहयोग गर्न तयार छौँ। तर यो सहयोगले, यो हस्पिटलले हामीलाई सहयोग मागेको खण्डमा पनि जुनसुकै किसिमको सहयोग गरेर यो हस्पिटललाई अगाडि बढाउने कुरामा हाम्रो सबै शक्तिहरू लगाएर सहयोग गर्नेछौँ भन्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार।